श्री बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रम अन्तर्गत बागेश्वरीमा रहेको योगी नरहरिनाथ योग तथा प्राकृतिक चिकित्सालयलाई कोरोना उपचार केन्द्र बनाइएको हो। भरतपुर महानगरको आर्थिक सहयोगमा तत्काल 75 जनाको उपचार गर्न सकिने क्षमतामा पूर्वाधार विकास गरी कोरोना पोजिटिभ देखिएका र सामान्य लक्षण भएका बिरामी राखेर उपचार सुरु भएको प्राकृतिक चिकित्सालयका निर्देशक डाक्टर हेमराज कोइरालाले बताउनुभयो। त्यसका लागि आफूहरूले अहिले 75 जना बस्न मिल्ने गरी 6वटा ब्लक उपलब्ध गराएको कोइरालाको भनाइ छ। भरतपुर महानगर प्रमुख रेणु दाहालको विशेष जोड र पहलमा तत्कालका लागि 75 शैय्या र पछि 200 शैय्यामा विस्तार गर्ने गरी यहाँ अस्पताल सञ्चालन भएको हो। प्राकृतिक चिकित्सालयसँग सहकार्य गरी यहाँ तत्कालका लागि 75 जना र पछि थप विस्तार गर्न सक्ने गरी अस्पताल सञ्चालन गरिएको महानगर प्रमुख रेणु दाहालले बताउनुभयो।
विशेष गरी यो कोभिड–१९ को लागि चाहिँ यो भरतपुर महानगरपालिकाले पनि एउटा इनिसिएसन लिएर एउटा यो आइसोलेसन केन्द्र र यहाँ प्राकृतिक चिकित्साद्वारा योग चिकित्साद्वारा उपचार गर्ने केन्द्रको रूपमा पनि यसलाई विकसित गर्न लागिरहेको छ। यसमा विशेष गरी चाहिँ हामीले यो आइसोलेसन केन्द्रमा चाहिँ यो केन्द्रभित्रै प्राकृतिक उपचारको पनि व्यवस्था गर्नेछौँ। त्यसमा चाहिँ हामीले मुख्य गरी कोभिड लागेका मान्छेहरूलाई चाहिँ प्राकृतिक खानपानको व्यवस्था गर्नेछौँ। प्राकृतिक भोजनमा चाहिँ विशेष गरी हाई फाइबर डाइट, त्यसै गरी चाहिँ उच्च रेसा र चोकरयुक्त खानेकुरा, हाई फाइबर डाइट, पर्याप्त मात्रामा झोलिलो पदार्थहरू, तातो पानीको सेवन, जडीबुटीका कषायहरू, त्यसै गरी चाहिँ हामीले चाहिँ योग, ध्यान, प्राणायाम, अनि त्यसपछि आएर स्ट्रेस म्यानेजमेन्टदेखि लिएर व्यायाम देखि लिएर बाफको मतलब बाफ स्टिम इनहेलेसन भन्छौँ, बाफ लिने, त्यसपछि जलनेति, योगिक क्रियाहरू लगायतका विभिन्न किसिमका प्राकृतिक क्रिया र प्राकृतिक उपचार पद्धतिद्वारा उहाँहरूको उपचार गरिनेछ।
भरतपुर महानगरले पूर्वाधार विकासका लागि आवश्यकता अनुसारको अनुदान सहयोग गर्ने, उपचारमा रहेको संक्रमितहरूको खाना बापतको शुल्क नेपाल सरकारले तोके अनुसारको रकम चिकित्सालयलाई महानगरले भुक्तानी गर्ने व्यवस्था गरिएको छ। योग, ध्यान, उपचारदेखि आन्तरिक व्यवस्थापन सबै चिकित्सालयले गर्ने गरी काम भएको मेयर दाहालको भनाइ छ। बागेश्वरीमा निकै शान्त वातावरण भएकाले र प्राकृतिक तवरबाट उपचार हुने हुँदा बिरामीको आत्मबल विकास गरी चाँडो निको हुन सहजता प्रदान गर्ने भएकाले यो ठाउँ प्रभावकारी मानिएको महानगर प्रमुख दाहालले बताउनुभयो। अस्पतालका निर्देशक डाक्टर कोइरालाका अनुसार प्राकृतिक खानासँगै बिरामीलाई नियमित व्यायाम गराइनेछ। बिरामीलाई बिहान 4 किसिमका फलफूलबाट दिने सुरुवात गरी साँझ दुध र बेसारसँगै खानाको अध्याय सकिनेछ। फापरको रोटी, उमारीको गेडागुडी, अत्याधिक झोलिलो खाना, जेठी मधु, गुर्जो, मरिच, सुडो, पिस्ला, तुलसीको पानी, दाल भात, तरकारी जस्ता पौष्टिक तत्त्व प्रशस्त हुने खाना खुवाइने बताइएको छ। चितवनमा कोरोना संक्रमणको दर बढेसँगै महानगर प्रमुख दाहालले बागेश्वरीमा रहेको अस्पताललाई कोरोना संक्रमितको उपचार गर्ने अस्पतालका रूपमा विकास गर्ने चाहना धेरै अघिदेखि प्रकट गर्नुभएको थियो। भरतपुर महानगर उपप्रमुख पार्वती शाह ठकुरीले कोरोना नियन्त्रणमा महानगरका सबै जनप्रतिनिधि सक्रियताका लागि लागि परेको बताउनुभयो। यसअघि क्वारेन्टाइन बनाइएका विद्यालयहरू खाली गर्नुपर्ने भएकाले र त्यहाँबाट क्वारेन्टाइन हटाएपछि बिरामीलाई राख्नुपर्ने भएकाले बागेश्वरीको चिकित्सालय उपयुक्त रहेको भन्दै यसका लागि महानगरले सबै प्रयास गरेको उहाँले बताउनुभयो। सबैजनाले हाते मालो गरी काम गरेमा कोरोना नियन्त्रण गर्न सकिने ठकुरीको भनाइ छ।
मा क्वारेन्टाइनको व्यवस्थापन गरिरहेको अवस्था थियो। अब शिक्षाको लागि भनेर अलिकति विद्यालयहरूलाई न्यूनीकरण गर्नुपर्छ कि भन्दै गर्दाखेरि सामाजिक क्षेत्रहरूमा मन्दिरहरू, अब त्यस्तै गरेर अरू सामाजिक भवनहरूमा चाहिँ हामीले व्यवस्थापन गरेर ल्याउँदै गर्दाखेरि स्कुललाई न्यूनीकरण गर्दाखेरि त्यहाँ कमी भएको कारणले गर्दाखेरि अब दिन प्रतिदिन कोभिड–१९ बढिरहेको अवस्था छ। दिनदिनै महानगरमा बढिरहेको सङ्क्रमण बिरामीहरू बढिरहेको अवस्थामा चाहिँ अब हामीले आइसोलेसनको व्यवस्थापन गर्नुपर्छ भन्ने जुन एउटा उद्देश्यका साथ यो अत्यन्तै एउटा वातावरणीय रमणीय वातावरण पिसफुल ठाउँमा चाहिँ यहाँ कोभिड–१९लाई आइसोलेसन व्यवस्थापन गरेर।
उपचारको क्रममा अगाडि बढाउनको लागि हामीले आजबाट सुरुवात गर्दैछौँ।
यहाँ पूर्वाधार समेत रहेको र प्राकृतिक तवरबाट योगा, ध्यान, व्यायाम समेत गराएर उपचार गरिने हुँदा संक्रमितको रोग निको बनाउन थप सहयोग पुग्ने जनप्रतिनिधिहरूको धारणा छ। महानगरले प्रवक्ता अरुण पीडित भण्डारीले संयोजकत्वमा वडाध्यक्ष, कर्मचारी, चिकित्सक रहेको आइसोलेसन व्यवस्थापन समिति गठन गरेको छ। समितिको संरक्षण महानगर प्रमुख रेणु दाहालको अध्यक्षतामा बिहिबार बसेको बैठकले कोरोना महामारीबाट नगरवासीलाई जोगाउन र संक्रमितको पहिचान, आइसोलेसनको रेखदेख र व्यवस्थापनका साथै कन्ट्र्याक्ट ट्रेसिङ र PCR परीक्षणको व्यवस्थाका साथै संक्रमितलाई आइसोलेसनसम्म ल्याउनका लागि सदस्यहरूलाई वडागत जिम्मेवारी बाँडफाँड समेत भएको छ।
भोलि आवश्यकता पर्यो भने यसलाई विस्तार गरेर 200सम्म सङ्ख्या, बेड सङ्ख्या 200 पुर्याउने लक्ष्य रहेको छ। यदि भोलि त्योभन्दा नि अझ एकदम भयावह अवस्था भएर सङ्क्रमितहरू असाध्यै बढेर समुदाय स्तरमा फैलिने स्थिति भयो भने चाहिँ अब यहाँ टेन्ट राखेर पनि हामीले त्यो खालको व्यवस्थापन गर्न सकिने पनि छ। यो सबै विषयवस्तुहरूलाई हामी चरणबद्ध हिसाबले आवश्यकताका आधारमा चाहिँ व्यवस्थापन महानगरवासी सङ्क्रमित बिरामीहरूका लागि हामी यहाँ व्यवस्थापन गर्छौँ।
चितवनमा हालसम्म 450 जना भन्दा बढी संक्रमित रहेका छन्। संक्रमितहरू अहिले होम आइसोलेसन र जिल्लाका अस्पतालमा रहेका छन्। भरतपुर महानगरमा 307 जना संक्रमित रहेका छन्। पछिल्लो 15 दिनमा मात्रै 224 जना संक्रमित भएको महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रेमराज जोशीको भनाइ छ।
दर्शकवृन्द, चितवनमा कोरोना संक्रमणको दर बढेसँगै भरतपुर महानगरको वार्ड नम्बर 1 बागेश्वरीमा रहेको योगी नरहरिनाथ प्राकृतिक चिकित्सालयलाई आइसोलेसन सेन्टरका रूपमा महानगरले विकास गरेको छ। तत्कालका लागि 75 जना राख्न मिल्ने गरी यसलाई विकास गरिएको छ भने आगामी दिनमा आवश्यकताका अनुसार 200 सम्म क्षमतामा विस्तार गरिने महानगरले जनाएको छ। यसलाई आइसोलेसन सेन्टरका रूपमा विकास गरेसँगै महानगरमा कोरोना नियन्त्रणमा केही सहज हुने महानगरको अपेक्षा पनि रहेको छ। यहाँ सङ्क्रमितहरूलाई प्राकृतिक तवरबाट उपचार पनि गरिने बताइएको छ। एबीसी न्युजका लागि प्रकाश सिग्देल, चितवन।